नमस्कार, एपी टक टाइमको अर्को एउटा नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। एपी टक टाइम लिएर उपस्थित भएको छु म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खलामा पनि हामी डाक्टर के.सी अनसन, सत्याग्रह र त्यसपछि आएका विभिन्न परिस्थितिका बारेमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग रहनु भएको छ बीएनसी टिचिङ हस्पिटलका कार्यकारी निर्देशक दुर्गा प्रसाई। स्वागत छ यहाँलाई।
नमस्ते अनि धन्यवाद।
अब तपाईँ पनि हस्पिटल सञ्चालन गरिरहनु भएको छ। अब विशेष गरेर स्वास्थ्य क्षेत्र हस्पिटलकै विषयलाई लिएर डाक्टर के.सी.ले 14औं पटक अहिले अनसन बसिरहनु भएको छ। डाक्टर के.सी.को अनसनको विषयमा तपाईँको प्रतिक्रिया के?
अनि डाक्टर के.सी.को अनसनको विषयमा हामी सुरुदेखि चाहिँ तपाईँको चाहिँ नि राम्रै होला भनेर भन्थ्यौँ। दुईवटा अनसन, तिनवटा अनसनसम्म। अब उहाँले माग कस्तो उठाउनुहुन्छ भनेदेखि जनतासँग एकदम सेन्टिमेन्टल माग उठाउनुहुन्छ, जस्तो स्वास्थ्यको भयो, शिक्षाको भयो, कुरा भन्नु होइन। तर उहाँको माग अहिलेसम्म पनि यो हो भनेर भन्न सकिएन। कहिले अब लोकमान प्रकरण आउँछ, आउँदा आउँदै अहिले सर्वोच्च अदालतको कुरो आयो, अब हिजोदेखि त केपी ओलीलाई पनि लड्कार्नु भएको छ उहाँहरूले। यस्ता खालका माग छन् क्या उहाँका। कुन माग हो त? एउटा एथेन्टिक माग हुन्छ नि त, यो मागलाई मात्रै गरेर सत्याग्रह बस्ने। सत्याग्रहको अर्थ के हो? सत्याग्रह बसिसकेपछि त तपाईँको चाहिँ नि माग पुरा नहोइन्जेलसम्म चाहिँ उठिँदैन नि। तर उहाँ कहिले बाढीको नाममा, कहिले ढाड बाउडेको नाममा, कहिले मुटु रोकिएको नाममा, हरेक नाममा उहाँ अनसनबाट उठ्नुहुन्छ। कुरा भन्नु न, बार बार उहाँका अनसनले अनि के भन्नुहुन्छ भने 3 करोड जनताको कुरा गर्नुहुन्छ। कुन 3, कति छन् नेपालमा जनता? यसपालिको चुनावले देखाइरहेको छ कति छन् जनता भनेर। अनि 3 करोड जनताको हवाला दिनुहुन्छ र उहाँलाई साथ दिने जनता चाहिँ कति छन् त? कुरा त्यो हो।
मतलब सुरुवातदेखि नै डाक्टर के.सी.ले जुन मुद्दा उठाउनु भएको थियो, दुई तिनवटा अनसनसम्म तपाईँहरू ठिकै छ हेर्दै जाउँ, स्वास्थ्यसँग सम्बन्धित कुरा हो भनेर हेर्नुभयो। त्यसपछि डाक्टर के.सी.ले व्यक्तिगत रूपमा विभिन्न मागहरू अन्य कुराहरू पनि उठाउन थाल्नु भएपछि तपाईँहरूलाई चित्त बुझेको छैन, यही होइन त कुरा।
छैन हो,
तर अब यसलाई अलिकति नियालेर हेर्ने हो भने, केलाउने हो भने डाक्टर के.सी.को मुद्दा त यो स्वास्थ्य क्षेत्रलाई व्यवस्थित बनाऊ, मर्यादित बनाऊ, सबै व्यक्तिहरू स्वास्थ्यको पहुँचमा परुन् भन्ने नै हो भन्छन् नि। तपाईँ स्वास्थ्य क्षेत्रमै काम गरिरहनु भएको व्यक्ति यो कुरालाई मानिरहनु भएको छैन फेरि।
होइन, मैले किन मानेको छैन? मैले मानेको छु। स्वास्थ्य राम्रो हुनुपर्छ, शिक्षा राम्रो हुनुपर्छ, स्तरीय हुनुपर्छ, हस्पिटलहरू राम्रा हुनुपर्छ, होइन? नेपालीहरू के 3 करोड नेपाली नै डक्टर हुँदा के बिग्रिन्थ्यो? 3 करोड मान्छे चाहिँ पाइलट हुँदा के बिग्रिने? 3 करोडै इन्जिनियर हुँदा के बिग्रिने? 3 करोडै मान्छे राजनीतिज्ञ भयो भने पो देश बिग्रिन्छ त। तर सबै मान्छे चाहिँ तपाईँको चाहिँ नि एजुकेटेड भए, क्वालिटीका भए भने के बिग्रिन्थ्यो? तर उहाँहरू के भन्नुहुन्छ? उहाँको नारा भन्दाखेरि, उहाँहरूका नारा के छन् भन्दाखेरि तपाईँको सबै यो देशमा तपाईँको अबको 4-5 वर्षमा 50,000 डक्टर हुन्छन्, डक्टर बेरोजगार हुन्छन्, 50,000 डक्टर हुन्छन् अनि बेरोजगार हुन्छन् भनेर भन्नुहुन्छ। तथ्यले के देखाइरहेछ? तथ्यले आज सुमुनमा जम्मा 18,000 डक्टर छन्, 18,000 डक्टरमा काम नगर्ने डक्टर कति छन्? बुढापाका डक्टर कति छन्? कति डक्टर मरेर गए? यी लेखाजोखा छ। अनि कति डक्टर तपाईँको यहाँ बस्न नसकेर बस्ने वातावरण नभएर विदेश गए। अहिले पनि मैले यहाँ तपाईँको चाहिँ नि यहाँभित्र तपाईँको स्टुडियोभित्र पस्नुभन्दा अगाडि एउटा तपाईँहरूकै हेडलाइनमा के सुनेको थिएँ भने चिकित्सकहरूको अभाव भनेर सुनेको थिएँ। सहयोगी को भरमा अस्पताल चलेका छन् हस्पिटलहरू भनेर भनेको छ। भनेपछि उहाँले कस्तो खालको शिक्षा, स्वास्थ्य, कस्तो खालको रोजगार खोजेको
त्यो त अहिले पनि यो चिसोको समस्याले आक्रान्त बिरामीहरू डाक्टरको अभावले गर्दा धेरै जिल्लाहरूमा उपचारै पाइरहनु भएको छैन नि।
छन्? हो, पाएको छैन त उहाँहरूको। अनि कहाँ डक्टर धेर छन्? डक्टर धेर चाहिँ कहाँ छन्? हाम्रो कुरा त्यो हो। हामीले मुफसलमा गएर उहाँका सुरुका माग के थिए? काठमाडौँ उपत्यकामा मेडिकल कलेज धेर भए, काठमाडौँ उपत्यका बाहिर जाऊ, मुफसलमा जाऊ, दूर दराजका गाउँमा जाऊ भनेर भन्नुहुन्थ्यो। हामी दूर दराज मेची अञ्चलमा छौँ, जहाँ 29 लाख पपुलेसन छ, एउटा पनि हस्पिटल छैन। हरेक अञ्चलमा मेडिकल कलेज छ, मेची अञ्चलमा मेडिकल कलेज छैन। त्यो हाम्रो दूरदराज भनेको हाम्रो मेची अञ्चलबाट, हाम्रो जुन हस्पिटलबाट अब तपाईँको 15 किलोमिटरमा तपाईँको चाहिँ बोर्डर छ, वेस्ट बङ्गाल इन्डियाको बोर्डर छ, त्यहाँदेखि दूरदराज त छैन नि। जानुपर्ने कहाँ? उहाँले देखाइदिएको कहाँ सिमाना? आसाम हो, गुवाहाटी हो, कहाँ कहाँ देखाइदिनु हुँदैछ उहाँले सिमाना? सिक्किम हो, भुटान हो। अनि अहिले कहिले के भन्नुहुन्छ? दार्चुलामा खोल भन्नुहुन्छ। जस्तो उहाँले 5 अरब रुपियाँ राज्यको डुबाइदिनु भयो कर्णालीमा मेडिकल कलेज खोलाएर, आज 10 जना बिरामी छैनन्। त्यही मेडिकल कलेज अलिकति तलतिर धनगढीमा ल्याइदिएको थियो भने अनि एकजना मान्छे अनसन बस्यो भन्दैमा राज्य जम्मै झुक्ने, राज्य अनसनले चलाउने हो कि राज्य सिस्टमले चलाउने हो कि संविधानले चलाउने हो कि कानुनले चलाउने हो?
मतलब व्यवस्थित स्वास्थ्यको, व्यवस्थित स्वास्थ्यकर्मीको सबैले स्वास्थ्य सेवा सहज रूपमा पाउनुपर्छ भन्ने कुरामा त विवादै भएन, तपाईँ पनि त्यही नै हो।
भएन हो।
तर जुन तरिकाबाट डाक्टर केसीले यी कुराहरू उठाइरहनु भएको छ त्यो प्रति चाहिँ तपाईँको विमति भयो।
मेरो विमति त यो कुरामा मैले भने त दुईटा माग तिनवटा अनसनसम्म ए ठिकै होला, स्वास्थ्यको कुरा छ, उसको कुरा छ।
अब एउटा कुरा के छ भनेदेखि तपाईँले यो कुरा राखिरहँदा यतिखेर हाम्रो कार्यक्रम हेरिरहनुभएका धेरै दर्शकहरू जो डाक्टर केसी र डाक्टर केसीको अभियानलाई साथ दिइरहनु भएको छ, यदि तपाईँले अघि नै भन्नुभयो जस्तै कुरा हो भने केसीको पक्षमा यत्रो जनलहर, यत्रा डाक्टरहरूको समर्थन किन छ त? यसको पछाडिको कारण के हुन सक्छ?
केसी, डाक्टर केसीको उसमा जनसमर्थन छैन। फेसबुक र ट्विट चलाउने भाडामा मान्छे राखेका छन्, यो कुरा तपाईँहरू बुझ्नुहोस् नि। भाडामा मान्छे राखेका छन्, फेसबुक र ट्विट चलाउने काम नपाएका मान्छेहरू, बेरोजगार मान्छेहरू छन् नि, फेसबुक र ट्विट चलाएर विकास गरेका छन्। हामी भुइँमा विकास गर्छौँ, धरतीमा विकास गर्छौँ, उहाँहरू फेसबुक र ट्विटमा विकास गर्नुहुन्छ। र तपाईँले जनलहरको कुरा गर्नुभयो नि, कुन जनलहर छ, कुन उद्योगपति, कुन व्यवसायी, कुन डाक्टर उहाँहरूको पछाडि छ?
भनेपछि सेतो कोट लगाएर सडकमा ओर्लिनु भएको काठमाडौँकै माइती घर मण्डलादेखि लिएर देशका विभिन्न ठाउँमा जति पनि उहाँको प्रदर्शन, उहाँको समर्थनमा प्रदर्शनहरू भइरहेका छन् केही दिन यता, के उहाँहरू डाक्टर होइन तपाईँको बुझाइमा? उहाँहरू सबै भाडामा आएका व्यक्ति हुन्?
तपाईँका उहाँका टिचिङ हस्पिटलमा अनसनमा साथ दिने डाक्टरहरू आज हाम्रा हस्पिटलमा पनि काम गरिराख्नु भएको छ। म सोध्छु, उहाँहरूलाई प्रश्न गर्छु, तपाईँहरू त माइतीघर मण्डलामा उफ्रिनुहुन्थ्यो अस्ति, आज तपाईँहरू यहाँ आउनुभएको छ भन्दा त्यो बाध्यता हो, अब व्हिप जारी गरेपछि जानै पर्यो भनेर भन्नुहुन्छ उहाँहरू। उहाँहरू बाध्यतामा हुनुहुन्छ। तपाईँलाई म एउटा कुरा के भन्छु भने डाक्टर गोविन्द केसीका अभियन्ताहरू, जो गोविन्द केसीका अभियन्ताहरू हुनुहुन्छ नि, डाक्टर के जीवन छेत्री, उहाँले फ्रीमा पढ्नुभएको हो नि त टिचिङ हस्पिटलमा। खोइ त उहाँ दार्चुला गएर 2-5 वर्ष काम गर्नुभएको। अभिषेक सिंह भन्ने हुनुहुन्छ अर्को, उहाँले खोइ 5 वर्ष दार्चुलामा उसमा धनगढीमा गएर काम गर्नुभएको। कुरा त्यो हो। तपाईँको जम्मा जम्मी कुरा के छ भन्दाखेरि नेपालमै मेडिकल शिक्षा राम्रो गरेर चाहिँ पढाउन, नेपालमै शिक्षा स्वास्थ्य राम्रो गर्दाखेरि के हुने? नेपाल हाम्रो देशै एउटा हस्पिटल जस्तो छ त, प्राकृतिकले यस्तो हराभरा भएको सुन्दर देश, सबै कुराको चाहिँ सबै कुराले राम्रो भएको देश, यहाँ पढाउँदा चाहिँ के हुने? यहाँ मेडिकल कलेजै नहुनु हुने, स्वास्थ्य नै नहुनुपर्ने, तपाईँको प्राइभेट सेक्टरलाई त हान्नै गएको, यो अलिक दिनमा अब स्कुलहरूलाई हानिन्छन् यहाँ। कुरा त्यो हो सर।
मतलब तपाईँले यो कुरा राखिरहँदा अलिकति सोच्नुपर्ने अवस्था आयो हामीले सबैले। डाक्टर केसीले ट्विटर, फेसबुक सामाजिक सञ्जाल चलाउनको लागि मान्छे राख्नु भएको छ र केसीको समर्थनमा जुन सडकमा मान्छेहरू छन् ती पनि वास्तविक केसीका समर्थक भन्दा पनि कतिपय बाध्यताले आएका छन्, अरू कुनै कारणले आएका छन् भन्नुभयो। के यसको पछाडि ठोस प्रमाणहरू छ तपाईँसँग?
किन झापासम्म मान्छे भाडामा लिनलाई चाहिँ झापासम्म मान्छे गएका छन्, झापाबाट पनि मान्छे भाडामा ल्याएका थिए त्यतिखेर। पहिलाको सुरुको गोविन्द केसीको आन्दोलन र अहिलेको आन्दोलन हेर्नुहोस्। हिजो त्यहाँ माइती घरमा कराइरहँदाखेरि जनताले पत्याएका मान्छे, जनताले भोट दिएर जिताएका मान्छे थिए त्यहाँ कराउने, जनताले पत्याएका मान्छे थिए। म अहिले यहीँबाट भन्छु, ल वार्ड अध्यक्षमा त्यहाँ कराउने हुनुहुन्छ नि, ठुला ठुला कुरा गर्ने चाहिँ नि एक दुईजना मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूलाई वार्ड अध्यक्षमा उठेर चाहिँ जित्नुहोस् न उहाँले पहिला। उहाँहरू अहिले केपी ओलीलाई लर्काटेर हिँड्नु भएको छ
तर यो अस्तिको कुरा जुन दिन उहाँलाई अदालतमा उपस्थित गराइयो पहिलो दिन, त्यो दिन त तपाईँले भन्नुभयो जस्तै जनताद्वारा निर्वाचित पूर्व प्रधानमन्त्री, पूर्व स्वास्थ्य मन्त्रीहरू नै देखिनुभयो त सडकमा उहाँको पक्षमा।
होइन? कतिजना देखिनुभयो? कतिजना देखिनुभयो
सङ्ख्या कम भए पनि निर्वाचित व्यक्ति त देखिनुभयो नि, केही सङ्केत त त्यसले देला नि त।
र कस्तो खालको व्यक्तिहरू देखिनुभयो? कस्तो पार्टीको देखिनुभयो? आज जनताले नपत्याएर हराएको पार्टीहरू, सानो बनाइसकेको खुम्च्याको पार्टीहरू, जनताको जनलहर कता छ भन्ने कुरो त यहीँबाट प्रश्न हुन्छ। तर त्यो त्यहाँतिर नजाउँ सर, त्यो त उहाँहरूको एउटा चाहिँ आफ्नो कुरा हो। अब जम्मा जम्मी कुरा के हो भने उहाँको अनसनले अब के, अब हामीले उद्योग धन्दा, कल कारखाना, छोराछोरी जन्माउन, पढाउन, बिहा गर्न, घरमा खाना खान सबै गोविन्द केसीलाई सोध्नुपर्ने हो त? सोध्नुपर्ने हो त? तपाईँहरूले यो टिभी चलाउनु भएको छ, अब भोलि अर्को टिभी आउन नपाउने यहाँ, कि त पहिले क्राइटेरिया तोक्नु पर्यो, यति यति मापदण्ड पुरा गरेर चाहिँ गर्न पाउने भनेर, त्यो पनि छैन। त्यो हामीले गरेर आइसकेका मान्छेलाई हामीलाई रोक्ने, मोफसलमा हामीले मेडिकल कलेज खोल्न नपाउने, जहाँ मेडिकल कलेजै छैन। मैले त मेची अञ्चलका 29 लाख जनताको कुरा गरिरहेको छु सर, यहाँ जहाँ हस्पिटलै छैन, कि हामीले त्यहाँ पनि नपाउने? युनिभर्सिटी युनिभर्सिटीलाई बन्धक बनाइदिने, राष्ट्रपति राष्ट्रपतिलाई बन्धक बनाउने, प्रधानमन्त्री प्रधानमन्त्रीलाई बन्धक बनाउने, कोही पनि नबोल्ने, यस्तो पनि हुन्छ? यो पनि कुनै राज्य हो? तपाईँको एउटा जनताको आस्था, एउटाको जनताको धरोहर भनेको विश्वास भनेको एउटा सर्वोच्च अदालत थियो, त्यो पनि अस्तिको दिनदेखि त्यसलाई पनि धावा बोलेर सिद्ध्याउने काम भएको छ। किनभनेदेखि मैले के देखेको छु भने राम रहिम बाबालाई हरियाणामा तपाईँको चाहिँ अदालतले, हरियाणा अदालतले चाहिँ तपाईँको जेल सजाय गर्दाखेरि 27 जना कि 28 जनाले आत्महत्या गर्दा पनि नि त्यहाँको राज्यले थुन्यो। कानुन भनेको त्यो हो। अनि मान्छेलाई विश्वास गर्छ अदालतप्रति, कानुनप्रति, राज्यप्रति विश्वास गर्छ। अब यहाँ त नबस्ता भयो नि त। जेलमा बसेका मान्छे छन् नि 20,000 25,000, तिनीहरू सबै अनसन बस्यो भने के हुन्छ अब? तिनीहरूका परिवार अनसन बस्यो भने के हुन्छ? अदालतको कुरा पनि नमान्ने, अदालतले कोर्टमा बोलाउँदाखेरि नआउने।
मतलब अब अदालतको विषयमा डाक्टर केसीले पछिल्लो समय जुन अभिव्यक्ति दिनुभयो, अदालतमा उहाँलाई उपस्थित पनि गराइयो, तर अदालतले उहाँलाई छोड्यो। तर यो सँगै प्रधान न्यायाधीशलाई त्यहाँ तान्ने काम भएको छ हैन? यो विषयमा चाहिँ तपाईँहरू जस्तो यही क्षेत्रमा काम गरिरहनु भएको व्यक्तिहरूलाई के लाग्छ, तपाईँहरूको प्रतिक्रिया के छ?
होइन, मैले प्रधान न्यायाधीशलाई त्यही त सिकारी खुद यहाँ शिकार बन गया भन्ने छ नि सर, कुरा बुझ्नु भने त्यही खेल भएको छ यहाँ। यो सिस्टमलाई कोल्याप्स गर्ने कुरो भइरहेछ। किनभने नि अस्तिको दिन यहाँ सुन्नु, सरले सुन्नु होला, पहिलाका प्रधानमन्त्रीहरूलाई गरियो अनसनमा झुकाइयो, त्यस पछाडि राष्ट्रपतिलाई बाध्य गराएर अस्ति चिकित्सा विधेयक अध्यादेश पास गराइयो, नभए राष्ट्रपतिलाई धम्की दियो अनसन बस्छु गेटमा आएर भनेर। त्यस पछाडि अब प्रधान न्यायाधीशलाई हानियो, सर्वोच्च अदालतलाई हानियो, प्रधान न्यायाधीशलाई होइन नि। म प्रधानमन्त्री शेरबहादुरलाई मुख छाड्छु, प्रधानमन्त्रीलाई होइन भनेर भएन नि त। यहाँ त प्रधान न्यायाधीश सिद्ध्याइयो, सर्वोच्च अदालत सिद्ध्याइयो। अब सिद्ध्याउँदा सिद्ध्याउँदै यत्रो जनमत लिएर आएको, 2/3 भन्दा मत लिएर आएको केपी ओलीलाई पनि हिजोदेखि ललकारियो। केपी ओलीलाई माफियाको नाइके भनेर ऊ बाहिर आउनु पर्यो, अब उसँग हामी भिड्छौँ भनेर चाहिँ आइसक्यो। हिजो मैले अनलाइनमा बेलुका पढाएको थिएँ।
हो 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 हो।
कस्ता मान्छेहरूले ललकारेको छ केपीहरूलाई, उहाँहरूले बुझ्नुपर्ने छ।
माफिया र भ्रष्टाचारी भन्ने शब्द त उहाँले प्रयोग गरि नै रहनु भएको छ, धेरै ठाउँमा प्रयोग गर्नुहुन्छ।
होइन, माफिया र भ्रष्टाचारी भनेको को हो भनेर भन्दाखेरि नि आज देशमा शिक्षाको नाममा नेपालमा 10 अरबको टर्नओभर हुन्छ है सर, तर 40 अरब चाहिँ बाहिर जान्छ पैसा। 1000 मान्छेले नेपालमा पढ्न पायो भने नि 1 लाख मान्छे बाहिर गएका छन् पढ्नलाई, बाध्य बनाइयो। यहाँ पढ्ने सिचुएसन नै खलबल्याएर तपाईँको चाहिँ नि बाहिर जाने बाध्य बनाएको छ। 40 अरबको व्यापार बाहिर हुन्छ भनेपछि युरोप र अमेरिका मात्रै गएका छन् विद्यार्थी, अस्ट्रेलिया गएका छन्, एउटा तब्का त साउदी अरब र कतार गएको छ काम गर्नलाई। नेपाल त तपाईँको कस्तो भएको छ भने स्थिति डेरा जस्तो भएको छ। भनेपछि यही स्थितिले तपाईँले एउटा कुरो बुझ्नुहोस्, सालमा 2 लाख मान्छेलाई रोजगार सिर्जना गर्दा पनि आज 30 वर्ष लाग्छ नेपाललाई यो रोजगारी सिर्जना गर्न। यो कुरो कसले बुझेको छ? गाउँ गाउँ रित्तै छ, खेत लगाएको खेतमा धान लगाएको ठाउँमा धान काट्ने मान्छे छैनन्। यो स्थिति बनाएको छ सबै यिनीहरूले नाचेर। वातावरण छैन, अलिकति क्वालिटीको मान्छे सबै हिँड्छ। किन हामीले हाम्रा मान्छेहरू पस्न पाउने देश होइन यो? सबैजना मिलेर काम गर्दाखेरि हुँदैन।
भनेपछि तपाईँले भन्नुभयो जस्तै राष्ट्रका संवेदनशील सबै व्यक्तिहरूलाई तान्ने काम डाक्टर केसीको अनसन सँगसँगै जुन रूपले भइरहेको छ, यो कहाँबाट सञ्चालित छ जस्तो तपाईँहरूको महसुस छ त? डाक्टर केसी त एक पात्र हुन्, वास्तवमा यो गर्ने अरू नै छन् भन्ने खालका विश्लेषण पनि हुने गर्छ। यसबारेमा केही जानकारी अथवा तपाईँहरूको भनाइ केही छ?
होइन, तपाईँलाई म एउटा कुरा भन्छु, मेडिकल कलेजको फिस 50 लाख सालको लिँदाखेरि यो त 6 वर्षको फिस हो नि त। तर यहाँ एउटा रातो बङ्गला भन्ने स्कुल छ, त्यसले क्लास 1 को फिस 50,000 महिनाको लिन्छ। त्यसमा चाहिँ लेखाजोखा छैन त, लेखाजोखा छैन त एकछिन नि। भनेपछि तपाईँको कोही यहाँ मैले 7 लाखको जागिर छोडेर त्याग गरेर आएँ भनेर भन्छ, 7 लाखको जागिर छोडेर म त्याग गरेको हुन्छ? म पनि 6 महिना सैनिक हिरासत बसेको सर, यो देशमा गणतन्त्र आओस् भनेर म पनि त्याग गरेको। हामीले पनि सैनिकका सङ्गीन बुटहरू खाएका छौँ, लातका लात खाएका छौँ।
खोइ हामीले त्याग गऱ्यौँ भनेनौँ त, हामीले राज्यको लागि गऱ्यौँ। बिहा नगर्दैमा यहाँ त्याग हुने, 7 लाखको जागिर छोड्दैमा त्याग हुने, अनि जनता सबै चाहिँ रणभुल्ल बनाएर फेसबुक र ट्विटमा काम नभएका जनतालाई बाटोमा अनि त्यहाँबाट कागजको टोपी लगाएर सारा नाटक गरेर चाहिँ नि यो नाटक मञ्चन गरेर कहिलेसम्म चल्छ यसरी देश? अनि टिचिङ हस्पिटलमा चाहिँ नि सरकारको तलब खाएको मान्छे चाहिँ नि तपाईँको सुतिया छ, अनि सबैजना धुपौरेहरू गरेर त्यहाँ धुप हालेका छन्, अनि त्यहाँबाट सिस्टमलाई कोल्याप्स गर्ने, यो कहाँबाट आएको छ त्यो सिस्टमलाई कोल्याप्स गर्ने देश? अब त जननिर्वाचित केपी ओलीलाई, जननिर्वाचित प्रचण्डहरूलाई ललकारेपछि अब खप्ने ठाउँ छ? यो स्थिति छ। मैले कुरा त्यो गरेको होइन, मैले मेडिकल कलेजको एफिलिएसन पाउँछको कुरा होइन सर। कुरा के हो भने सिस्टमको कुरा हो, कुरा सिस्टमको कुरा हो।
त्यो त अलग पाटो भइहाल्यो।
मैले एफिलिएसन नपाउला ठुलो कुरो होइन। नेपालमा स्वास्थ्य शिक्षा रोजगार बन्द होला त्यो पनि ठिक छ, सबै इन्डिया दबाई गर्न जाउँ। आज केपी ओली चाहिँ नि यो देशमा राम्रो स्वास्थ्य नभएर न बाहिर जानुभयो दबाई गर्नलाई, सबै यहाँका चाहिँ जम्मै उपेन्द्र देवकोटाले चाहिँ किन आज लन्डन जानु पर्यो आफै डक्टर हुँदा हुँदै? के कस्तो खालको स्वास्थ्य रहेछ यहाँ तपाईँको? आजभन्दा 2 महिना अगाडि एकजना जनकपुरकी केटी महिला, जनकपुरकी एकजना भनौँ न नारी बङ्गलादेशमा चाहिँ नि डक्टर पढ्न गयो कि झुनिएर मरेन्, 2 लाख रुपियाँ फिस तिर्न नपरेर पाएर। भनेपछि त्यो बहिनीले यहाँ नेपालमै पढ्न पाएको थियो भने आज मर्नु पर्थ्यो। त्यो टिचिङ हस्पिटलमा तपाईँको औषधि नपाएर आजभन्दा 2 वर्ष अगाडि एउटा केटो 3 वर्ष 3 तला माथिबाट हाम फालेर मऱ्यो, त्यसलाई सुधारौँ न। त्यसलाई सुधार्न चाहिँ उहाँ किन बस्नु हुँदैन? त्यतिखेर किन कुरा उठाउनु हुँदैन? उहाँ एक शब्द किन निकाल्नु हुँदैन? हाम्रो कुरा त्यो हो, सुधार्ने भने टिचिङ हस्पिटल सुधारौँ, सुधार्ने भने वीर हस्पिटल सुधारौँ र राम्रा बनाउँ न। सरकारी हस्पिटल सुधारेर राम्रा बनाउँ न, प्राइभेट हस्पिटल सबै बन्द भइहाल्छन् नि, आफै बन्द हुन्छन् नि।
मतलब मैले तपाईँलाई सोधिरहेको थिएँ, यो सबै घटनाक्रमहरू र यो जुन प्रकारको अनसन बारम्बार भइरहेको छ, यसको पछाडि देशलाई नै खलल पुर्याउने अथवा अस्थिरता निम्त्याउने कोही तत्त्व लागेको छ भन्ने तपाईँहरूको बुझाइ हो भन्ने मेरो प्रश्न।
बुझाइ नै त्यही हो। सबै तपाईँको यहाँ एक किसिमको, अब हामीले कसरी नाम लिने होइन, अब यहाँ सबै ठुल्ठुला नेताहरू नाम लिँदैनन्, सबै विदेशी पैसा आएको छ। यो सिस्टमलाई कोल्याप्स बनाएर यो देशै तपाईँको जहिले अन्यल बनाएर सबै तपाईँ हामीलाई सिद्ध्याउने खेल भएको छ। तपाईँ हामी शिक्षित पनि हुनु भएन, तपाईँ हामीले राम्रो शिक्षा पनि पाउनु भएन, राम्रो स्वास्थ्य पनि पाउनु भएन, राम्रो बाटो। काठमाडौँ हेर्नुहोस् त, सबै नेपालको दुर्गम कर्णाली भन्छन्, कर्णालीभन्दा दुर्गम मैले काठमाडौँ देखेँ। कर्णाली आज काठमाडौँको हालत हेर्नुहोस् त, यो AP1 आउने बाटो हेर्नुहोस् न पहिला, अनि यसलाई सुगम भन्ने, अनि त्यहाँबाट चाहिँ कहिले यो देशको विकास हुन्छ? कहिले तपाईँ हामीले चाहिँ राम्रा बाटो देख्ने, राम्रो पुल बाटाहरू देख्ने? लिक्वानले नि सिङ्गापुरमा जुन अवधारणा ल्याएको थियो नि, त्यो अवधारणा ल्याउनु पर्यो। जमिन र जल जङ्गल राज्यको हुन्छ, जनताको हुँदैन। स्वतन्त्र पत्रकारमाथि नि केही प्रतिबन्ध लगाउनु पर्यो र विकासको धावा बोल्नु पर्यो। यो तिनटामा जानु पर्यो अब राज्य। यो तिनटामा राज्य गएन भने नि धेर पत्रकारिता पनि धेर भयो। मैले सत्य कुरा भनेको, हामी काम गर्ने मान्छेहरूलाई वातावरण भएन। हामीले मर्ने दिन आए, यहाँ काम गर्ने मान्छेले उद्योग धन्दा कल कारखाना गर्ने मान्छेले मर्ने दिन आए, अब मर्दा हुन्छ। अब जम्मै कुरा गोविन्द केसीलाई सोध्नु पऱ्यो, टिचिङ हस्पिटलमा गएर। तपाईँले भोलि नयाँ जस्तो कुनै चिज गर्नु पऱ्यो भने अब गोविन्द केसीलाई सोध्नुहुन्छ, नभए अनसन बसेपछि के गर्नुहुन्छ तपाईँ? म त्यो चपेटामा परेँ, मलाई सरकार लाइसेन्स दिन्छ अनि बिएनसीले एफिलिएसन पायो भने म सुत्छु भनेर चाहिँ सुतेपछि मैले नपाएको थियो नि त। आज मैले आज सर म अलिकति तपाईँलाई भन्छु, मैले आज लाइसेन्स पाएको थिएँ र मैले 1 वर्ष अगाडि नै कलेज पढाउन पाएको थिएँ भने, एमबिबिएस पढाउन पाएको थिएँ भने 15 जना गरिबका छोराछोरीलाई म एमबिबिएस फेरि पढाएर निकाल्थेँ।
हो।
एउटा चाहिँ नि तपाईँको चाहिँ नि आठराईको सार्कीको छोराले चाहिँ एमबिबिएस पढ्न पाउँथ्यो, ताप्लेजुङको कामीको छोराले डाक्टर पढ्न पाउँथ्यो, फ्रीमा पढ्न पाउँथ्यो। तर घेराबारी क्याचनाको सन्थालको छोराले चाहिँ नि तपाईँको चाहिँ नि डक्टर पढ्न पाउँथ्यो फ्री। आज त्यो चिजबाट वञ्चित गराएको छ। हामी गर्छौँ बाबा, हामी सरकारले राज्यले सकेन, हाम्रो प्राइभेट सम्पत्ति लगाएर हामी गर्छौँ भन्दा पनि हामीलाई माफिया भन्नु, कुन माफिया हो? माफिया उहाँहरू हो। विद्यार्थी सबै बाहिर पठाएर कमिसन खाने उहाँहरू माफिया, हामी यो माफिया। सालमा 50,000 विद्यार्थी चाहिँ राम्रा राम्रा हुनार युवा युवतीले तिनीहरूले यहाँ नेपालमा पढ्ने वातावरण भएन, सबै विदेश पठाएर चाहिँ कन्सल्टेन्सीबाट नाफा खानुभएको छ उहाँहरूले। हामीले चाराना खाएको छ, हामीले रोग बेचेर खाएको छ, हामी सुत्या छौँ अनसन भनेर जे पाए त्यही बोल्ने।
तपाईँले अघि न एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, उपेन्द्र देवकोटा स्वास्थ्य उपचार गर्न आफै अहिले विदेशमा हुनुहुन्छ, जबकि हजारौँ नेपालीको उपचार उहाँले गरिसक्नु भएको छ, गरिरहनुहुन्छ। त्यस्तै केपी शर्मा ओली यतिखेर थाइल्यान्डमा हुनुहुन्छ।
उहाँहरू नेपालमै उपचार गर्न नसक्ने जुन अवस्था छ त्यो नचाहेर हो कि साँच्चीकै नेपालमा त्यो खालको अवस्थै छैन त? तपाईँले अघि नै भन्नुभयो जस्तो
त्यो खालको अवस्थै छैन, त्यो खालको अवस्थै छैन। किन भन्नु न,
पूर्व राष्ट्रपति रामवरण यादवले त नेपालमै उपचार गराउनु भएको थियो फेरि।
होइन, एकपल्ट उपचार नेपालमा गराउनु भयो, त्यस पछाडि अमेरिका जानुभयो, साधारण फलोअप नेपालमा गर्नुहुन्छ। यहाँ के भयो भन्दाखेरि तपाईँको डक्टर राम्रा छन्, तर यहाँका डक्टरलाई माफियाले चलाएको भनेको छ, विश्वासको वातावरणै छैन। तपाईँ आफैलाई पनि रोग लाग्यो भने तपाईँ
मतलब साधन स्रोत प्रविधिकै हिसाबले हामी पछि छौँ कि त्यसको समुचित व्यवस्थापन प्रयोग हुन नसकेर हामी पछाडि परिरहेका छौँ अहिले?
साधारण स्रोतले नै हामी पछाडि छौँ, लगानी गर्ने वातावरणै छैन नि। एउटा मेडिकल कलेज बनाउन मिनिमम 1000 करोड रुपियाँ चाहिन्छ एउटा हस्पिटल बनाउनलाई। आज हाम्रो हस्पिटल बराबर नेपालमै हस्पिटल छैन। मेची अञ्चलमा जुन बिएनसी टिचिङ हस्पिटल छ त्यो बराबरको हस्पिटल आज नेपालमै छैन। हामीले 600 झन् 650 करोड रुपियाँ लगानी गरेको छ नि।
मतलब यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो खालको घटना आउनुमा डाक्टर केसी र उहाँको वरिपरि रहेका एक समूह पनि दोषी हुन् भन्ने तपाईँहरूको बुझाइ हो।
दोषी हो यो किटानसँगले भन्छु। र उहाँहरूलाई म यही टिभी मार्फत पनि के भन्छु भनेर दर्शकहरूलाई पनि के भन्छु भनेदेखि यो हल्लामा नलाग्नुहोस्। तपाईँ हाम्रा छोराछोरी सबै विदेशीका छन् होइन, यो रोकौँ। यो रोक्नको लागि 100वटा मेडिकल कलेज हुँदाखेरि के हुने? विदेशी विद्यार्थी आएर नेपालमा पढ्दाखेरि के हुने? के चाहिँ बिग्रिन्थ्यो? ल क्वालिटीको मेडिकल कलेज बनाउँ न, मापदण्ड गरौँ, यो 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 भनेर गरौँ न, के बिग्रिन्थ्यो त? के गर्दै नपाउने, बन्देज गर्ने त विकास कसरी हुन्छ?
अब के होला त यसको? अब यो जुन विषय लामो समयदेखि बहसको विषय बनेको छ, अदालत पनि पुग्यो, डाक्टर केसी यतिखेर पनि 14औं पटक सत्याग्रहमै हुनुहुन्छ, यसको निदान के देख्नु भएको छ त तपाईँहरूले?
होइन, यसको निदान त राज्यले नि, मैले अघि भने लिक्वानको जस्तो नि, खुट्टा टेक्नु पर्यो, खुट्टा टेक्नु पर्यो। खुट्टा टेकेर जबसम्म उभिँदैनन् नि हाम्रा नेताहरू, हाम्रा नेताहरू उभिँदैनन् नि। यो देश गोविन्द केसीलाई जिम्मा लगाउँदा भइहाल्यो त। निर्वाचित सरकार, उहाँ ऊ निर्वाचित तपाईँको केपी ओली हुनुभयो, गोविन्द केसीलाई लगेर तपाईँ प्रधानमन्त्री हुनुहोस्, देश चलाउनुहोस् भनेर भन्नु पऱ्यो नि त। उहाँ एउटा डिन भएर चलाउनु नि, पहिला टिचिङ हस्पिटलको डिन भनेर चलाउनु नि, उहाँ नचलाउने, भाग्ने, उहाँसँग साथ दिने चाहिँ तपाईँको चाहिँ वकिलहरू हुनुहुन्छ। तपाईँको चाहिँ त्रिभुवन युनिभर्सिटीको ल क्याम्पसमा पढाउनुहुन्थ्यो, उहाँहरू भाग्नुभयो। त्रिभुवन युनिभर्सिटीले चाहिँ पत्र काट्यो उहाँहरूलाई। उहाँहरू त्यस्ता मान्छेका घेराबन्दीमा परेर आज काम गर्नुभएको छ।
तपाईँले भन्नुभएको जस्तै लको जुन कुरा छ अलिकति कडा रूपमा प्रस्तुत हुनु पर्यो, कारबाही गर्नु पर्यो, त्यसपछि सबै ठाउँमा आउँछ भन्ने जुन तपाईँको निचोड हो।
मेरो कुरै त्यही हो, कुरै त्यही हो।
तर अस्ति केही दिन अगाडि मात्रै एकजना संविधानविदसँग यही कार्यक्रममा मैले कुराकानी पनि गरेको थिएँ, जुन दिन डाक्टर केसीलाई अदालतमा लगिएको थियो। संविधान न त कानुन त 1 वर्ष जेल सजाय 10,000 जरिवाना हुनसक्छ अदालतको अवहेलनाको मुद्दामा भन्ने कुरा थियो। त्यही हुन्छ कि भन्ने खालको पनि धेरैले आशंका गरेका थिए। तर डाक्टर केसी त ससम्मान त्यहाँबाट फिर्ता हुनुभयो। जुन प्रकारको उहाँलाई रिहा गरियो र अदालतले जुन प्रकारको निर्णय गर्यो, यसमा पनि तपाईँहरूको चित्त बुझाइ छैन त अहिले?
अनि कसै अब अदालत त नजाँदा भइहाल्यो नि, मान्छेले किन जाने त?
अब अदालतको पनि कुरा नसुन्ने अथवा नमान्ने अथवा चित्त नबुझाउने हो भने जाने कहाँ त?
मैले अघि भने त
समस्या त यो छ।
हो, मैले भनेको कुरो त्यही हो। अब अदालतको हाम्रो त जाने ठाउँ छैन। एउटा भएको सर्वोच्च अदालत थियो, त्यो पनि सकियो, वास्तवमा सकियो क्या। अब आज हिजोदेखिका फैसला त मैले हिजोदेखि फैसला यो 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 सुन्न छोडेको, यो फैसलाको कामै छैन। किनभनेदेखि तपाईँको मैले भने नि अघि हरियाणाको कुरो गरेँ नि मैले सर, हरियाणाको जस्तो तपाईँको चाहिँ नि राम जुन थियो नि, राम रहिमलाई लाखौँ पचासौँ लाख भक्तजन थिए, 27 कि
हो राम रहिम जसका चाहिँ लाखौँ भक्तजन थिए, अरबौँको बजेटमा काम हुन्थ्यो, त्यो ठुलो एउटा थियो त्यहाँनिर।
हो संस्था थियो हो, उहाँलाई ल्याएर जब थुन्दाखेरि नि थुन्यो नि, अनि मात्रै त्यहाँ हरियाणाको अदालतको पनि इज्जत रह्यो, मान्छेले सम्मान पनि गरे अदालतको। त्यो सिस्टम नभइन्जेलसम्म यहाँ हुँदैन। त्यो अदालतले किन गर्न सकेन? गर्नु पर्थ्यो। नभए अदालतको भित्र गएर मुख छाडेको छ। अब त जसले पनि जसलाई मुख छाड्दा भइहाल्यो नि त, सिस्टम आइसक्यो त। अब जसले पनि, मैले पनि भनेँ नि त अहिले न, म अस्तिसम्म बोल्दाखेरि अलिकति होसियार भएर बोल्थेँ। अब अदालतको उहाँले नै बोलेको कुरा छन्, अदालतमै हामीले पनि गर्न नजिर भयो नि त। युट्युब खोलेर हेर्दा भइहाल्छ, जसले जे गर्दा भयो क्या यहाँ, त्यो स्थिति भएको छ सर।
अब अन्त्यमा तपाईँले कानुन त राम रहिमको पनि उदाहरण दिनुभयो र समस्याको समाधानको लागि राष्ट्र नै कडी कडाउ रूपमा नआइकन केही पनि हुने अवस्था यहाँ छैन।
छैन।
अब नयाँ सरकार पनि बन्दैछ, जननिर्वाचित सरकार आउँदैछ, यसको गृह कार्य पनि भइरहेको छ। अब नयाँ सरकार लगायत अब देशको राजनैतिक परिदृश्य जुन देखिँदैछ यसबाट मेडिकल क्षेत्र, स्वास्थ्य क्षेत्र, स्वास्थ्यकर्मी र आम नेपाली जनताले के आशा गर्नुपर्छ र सरकार कसरी अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूको बुझाइ छ? केही समयको प्रतीक्षापछि त नयाँ सरकार बन्छ अब।
होइन, यो त 2006 साल 7 सालदेखिको क्रान्ति थियो। एउटा अध्याय अस्ति मङ्सिर 21 गते चुनाव भएर एउटा अध्याय सकियो। 65-66 वर्षको राजनीतिक एउटा छ नि ट्रान्जिसन पोइन्ट, त्यो सकियो। अब नयाँ तपाईँको सिरियामा गएको छ अब मुलुक। अब सायद केपी ओली प्रधानमन्त्री हुनुहुन्छ होला, श्रद्धेय नेता केपी ओलीज्यू होइन। उहाँ प्रधानमन्त्री भएपछि उहाँ जेसुकै भने पूर्वको आठराईको पानी खाएको कुमाईको छोरो हो कि, मेरो विचारमा उहाँले खुट्टा टेक्नुहुन्छ भन्ने मलाई छ क्या। उहाँले लिक्वानको जस्तो खुट्टा टेक्नुभयो, डाक्टर माथिरको जस्तो खुट्टा टेक्नुभयो भने उहाँहरूका फोटा नि 2 करोड 64 लाख जनताले घरका भित्ता भित्तामा राख्नेछन्। उहाँहरूले खुट्टा टेक्नुभयो भनेदेखि उहाँहरू श्रद्धेय नेता प्रचण्ड र बाबुरामले खुट्टा टेक्नुपर्छ र उहाँहरूका फोटा भित्ता भित्तामा टाँसिने दिन आउँछन्। उहाँहरूलाई यो मौका आएको छ, हामीले शङ्काको दृष्टिले पनि हेर्नुपर्छ, उहाँहरूलाई खबरदारी पनि गर्नुपर्छ, त्यो उहाँहरूले खुट्टा टेक्नुपर्छ। नभए यो देश यो अब योभन्दा पनि गए गुज्रेको तरिकाले जान्छ। यहाँ सबै कुरा गइसक्यो टिचिङ हस्पिटलमा, उहाँ हिजोदेखि गएर सुत्नु भएको छ, अदालतले त आदेश गरेको छ नि त, ल नक्कली रहेछ अरे, सक्कली रहेछ अरे, के रहेछ अरे, त अदालतले त कागजपत्र मगाएको छ नि त। त्यो त बोल्ने काम अदालतको हो नि, तर उहाँ बोल्नु हुँदैन, उहाँ मान्दै मान्नु हुँदैन। खबरदार गोपाल पराजुलीले राजीनामा दिनु पर्यो, होइन भने म सुतेको सुतै गर्छु भनेर भनेर उहाँ सुतेको सुतै हुनुहुन्छ स्लाइनबाट पानी दिएर। उहाँलाई म एउटा कुरा के भन्छु भने नि, 5 दिन उता रत्न पार्कमा आएर सुत्नुहोस् न, त्यो स्लाइन पानी बिना रत्न पार्कमा आएर त्यो अनसन पो हुन्छ त 5 दिन, त्यो अनसन पो हुन्छ नि त। मजाले न्यानोमा हिटर चलाएर ओछ्यानमा आफ्ना सहयोगीका साथमा आफ्ना डक्टरका उसमा सुत्नु भएको छ, त्यस्तो अनसन पनि अनसन हुन्छ। त्यो अनसनलाई अनसन भनेर अनि हाम्रा पत्रकार मित्रहरू एकदम लेखेर उहाँका गहभरि आँसु झरे, उहाँले बर्थडे मनाउनु भयो, उहाँले गीत गाउनुभयो, उहाँले चाहिँ भजन गाउनुभयो भनेर एकदम तपाईँको यस्तो आउँछ बिहान कोनि के नागरिक कोनि के अभियन्ता, यस्तो पनि हुन्छ तपाईँको कुरो। त्यसो भए हामी स्वास्थ्य शिक्षा रोजगार, मैले 800 जना मान्छेलाई रोजगार दिएको छु, म फटा त माफिया, उहाँले एकजना मान्छेलाई रोजगार दिनुभएको छैन, उहाँ चाहिँ एकदमै महान मान्छे। त्यस्तो पनि हुन्छ संसारमा। अब के सक्न बाँकी छ नेपालमा? सर्वोच्च अदालत पनि सकियो, अब सक्न बाँकी के छ? अब यो पार्टी केपी ओलीज्यूलाई सक्न खोजियो, अब हिजोदेखि घेराबन्दीमा हालिसके। उहाँले थाइल्यान्डबाट आउने बित्तिकै नि उहाँले एक्सनमा जानु भएन भने हामी त विदेश जाउँला, केही छैन। उहाँहरूले खोजे कि हामीलाई विदेश पठाउनु हो, हाम्रा छोराछोरी विदेश पठाउनु हो, कमिसन आउँछ नि त हाम्रो छोराछोरी विदेश पठाएपछि। पढेको राम्रो मान्छे खोज्न जानुहोस् त, अहिले छोरी माग्न जानुहोस् त, अमेरिका जानुपर्छ कि अस्ट्रेलिया जानुपर्छ, एउटा पढेको कि छोरालाई छोरी खोज्नुहोस् त तपाईँले, नेपालमा पाइँदैन। त्यो स्थिति बनाएको छ नेपाललाई आज। त्यस कारणले गर्दाखेरि नि कुरा धेरै चित्त दुख्ने कुरा छन्। अब जसले जे गर्दा पनि भयो सर यहाँ।
हुन्छ, यहाँको समय र विचारको लागि म AP1 HD टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि तपाईँ र यो अन्नपूर्ण AP1 टिभीलाई र यो कार्यक्रम हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई यो गलत कुरामा नहिँड्नुहोस्, काम गर्ने कर्म गर्ने मान्छेका पछाडि लाग्नुहोस् भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
हस्, धन्यवाद। दर्शकवृन्द, एपी टक टाइममा आज हामीले कुराकानी गऱ्यौँ BNC teaching हस्पिटलका कार्यकारी निर्देशक दुर्गा प्रसाईसँग। विषय रहेको थियो डाक्टर केसीको अनसन र त्यसको प्रभाव। एपी टक टाइमको आजको समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्। नमस्कार।